नमस्ते सम्पूर्ण साथीहरूलाई, सबैजना आराम कुशल हुनुहुन्छ? धेरै दिनपछि आज चाहिँ म साँझमा निस्केको छु साथीहरू। यहाँको अवस्था हजुरहरू सबैलाई थाहा छँदैछ हैन, के भनिराख्नुपर्छ र। यसै कारणले साँझको समयमा निस्केको थिएन, तर कति दिन बस्ने हो, कति दिन बस्ने, धेरै दिन भइसक्यो हैन। अनि बस्दा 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 हैरान भयो नि त। त्यो भएर एकैछिन बाहिर निस्क्यौँ भनेको, जब निस्किन थाल्यो, निस्किने समयदेखि फेरि सुरु भइहाल्छ। यस्तो छ स्थिति। त्यो भएर धेरै भयो भिडियो पनि लिएर आउन नसकेको। यस्तै यस्तै समस्या छ यताको। हजुरहरू आराम कुशल हुनुहुन्छ होला। अरू त यस्तै छ साथीहरू। अब म के कस्तो हुन्छ यहाँको सडकको स्थिति के कस्तो छ, एकदम सुनसान सुनसान छ, पहिला जस्तो छैन। मान्छेहरू एकदम कम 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 कम, हिँड्ने मान्छेहरू पनि गाडीहरू पनि थोरै मात्रामा पहिलाको दाँजोमा चलेको छ। म चाहिँ यसो अब मार्केटतिर घुमघाम गरेर आउने सोचले निस्केको छु। हेरौँ के कस्तो हो। यस्तो सुनसान सुनसान छ, खासै गाडीहरू छैन साथीहरू। यो एकदमै भिडभाड हुने समय हो यो, मान्छेहरू होइन। अहिले पनि यस्तो साइरन बजिरहेछ। यस्तै यस्तै हो, 5 मिनट 10 मिनट एकदमै खाली भयो भने, भएन भने उहीँ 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 भइहाल्छ। यस्तै छ स्थिति। अनि मान्छेहरू चाहिँ अलि डरले पनि बाहिर निस्किनुहुन्न, त्यस्तो छ। अहिले सुनसान छ। यी मार्केटहरू पनि खासै त्यति धेरै खुलेको छैन, धेरै मार्केटहरू बन्द छन्। यस्तै छ। पहिलाको दाँजोमा सडकहरू पनि सुनसानै रहेको छ। फाटाफुट्ट फाटाफुट्ट मात्रै मान्छेहरू हिँडिरहनु भएको छ। यस्तै हो, अब कति दिन हो यस्तै यस्तै चलिरहेको छ। तपाईँहरू अहिले ब्याकग्राउन्डमा सुन्न सक्नुहुन्छ, उहीँ उहीँ यस्तै छ। विगत 5-7 दिनदेखि चाहिँ लगातार रूपमा यस्तै नै चलिरहेको छ। तर त्यस्तो धेरै अब बन्द नै भनेर बन्द त भएको छैन, र सबै स्मुथली चलेको पनि छैन। सबै जति नर्मल समयमा पहिला चल्थ्यो त्यो तरिकाले मार्केट चलिरहेको छैन। अलिकति डिस्टर्ब त भइ नै हाल्छ होइन। यस्तै छ। ए हेर्नुहोस् है, यस्तो छ स्थिति, यताको स्थिति यस्तो छ है साथीहरू। त्यो भएर भिडियो पनि लिएर आउन पाएको छुइनँ होइन। अलिकति मुड पनि नहुँदो रहेछ हौ यस्तो बेलामा त। कतै जाने मुड पनि हुँदैन, खाने मुड पनि हुँदैन, साह्रै गाह्रो हुँदो रहेछ हौ साथीहरू। यस्तै छ, चल्दैछ, हेरौँ के कस्तो हुन्छ। अब यहाँ जस्तो सुकै अवस्था भए पनि अहिले नेपालको चुनावी माहौल देखेर चाहिँ खुसी लागेको छ साथीहरू, एकदमै खुसी लागेको छ। अब जे जस्तो भयो चुनावको बेलामा भयो होइन। चुनावको समयमा पक्ष प्रतिपक्ष त्यो त भइ नै हाल्छ होइन। सबैले नम्बर 1 हुन्छु नै भनेर उम्मेदवारी दर्ता गराउनु भएको हुन्छ। त्यो उम्मेदवारी दर्ता गराउँदाखेरिको माहौल अब लगभग सकिसकेको छ। मत परिणाम आउँदैछ धेरै ठाउँहरूबाट। अब जे जस्तो आउँछ त्यसलाई हामीले स्वीकार्नै पर्छ। पुराना राजनीतिक दलहरूले जे जस्तो मत परिणाम आउँछ स्वीकारेर नयाँ साथीहरूलाई जो अहिले आउनुभएका प्रतिनिधिहरूलाई सघाउनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। जब निर्वाचन सकिन्छ त्यसपछि चाहिँ हामीले देश बनाउनतिर लाग्नुपर्छ, किनकि नयाँ आउनेहरूलाई पुरानाहरूको केही सहयोग अवश्य नै चाहिन्छ र नयाँहरूले पनि हाम्रो अनुरोध छ, त्यति धेरै नहौसिनु होला।
आत्तिने र मात्तिने गर्नु हुँदैन भनेर भन्नुहुन्छ नि, ठ्याक्कै यो चाहिँ नगर्नु होला भन्छौँ हामी। जो जहाँ भए पनि हाम्रो खबरदारी त रहिरहनेछ, उहाँहरूलाई थाहा छ, पक्कै पनि बुझ्नुहुनेछ भन्ने आशा लिएका छौँ। अरू त के र, एकदमै खुसियाली छाइरहेको छ। हेरौँ के कस्तो हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ, यसलाई स्वीकारेर अघि बढ्नुपर्छ। देश हाम्रै हो, गर्ने हामीले नै हो, होइन? सबैजना मिलेर अगाडि बढ्नुपर्छ। यही मार्केटको भिडभाड अरू नर्मल टाइममा कस्तो धेरै हुन्थ्यो यो समयमा हिँड्नको लागि, होइन? साथीहरू एकदमै धेरै आउनुहुन्थ्यो। अहिले मान्छे नै देखिँदैन, हेर्नुहोस् न, सुनसान छ। त्यत्तिकै आत्तिरहेको क्या मान्छेहरू चाहिँ, त्यत्तिकै आत्तिरहेको, त्यति बोल्नलाई त्यति मन पनि नलाग्ने भइरह मान्छेहरू, त्यति बाहिर हिँड्दा पनि खासै खुसी नदेखिएको यस्तो फिल हुन्छ। जो हामीलाई पनि त्यो भइरहेको भएर पनि त्यस्तो फिल भएको होला, तर धेरै साथीहरूको मुहारबाट पनि त्यो थाहा पाउन सकिन्छ, किनकि सबैजना अलि तनाव तनावमा हिँडिरहेको जस्तो अनुभव हुन्छ। यस्तै छ यताको स्थिति, सुनसान सुनसान छ। चाहिँ हामी यहाँ यसरी हाम्रो भाइहरूसँग भेटघाट भएको छ धेरै पछि, होइन? यो धेरैभन्दा पनि यो स्थितिमा अब कति एक हप्ता जस्तो भयो हामी भेटघाट नभएको, होइन?
एकदमै
हाम्रो ह्यान्डसम ह्यान्डसम भाइहरू यसरी बसिरहनु भएको छ यहाँ, यताउता गरे पार्कमै आइपुगिन्छ है साथीहरू। हामी चाहिँ है, भाइहरूको के छ खबर खबर?
स्थिति एकदमै नाजुक छ दाइ अहिले। अब बम माथिबाट 5 मिनट 5 मिनटमा बेला बेला अब माथि माथि कुदिरहेको हुन्छ। स्थिति त्यस्तै छ, के भन्नु, ठिकै छ अब होइन।
बल्ल बल्ल पार्कमा निस्केका छौँ हामी है,
बल्ल बल्ल पार्कमा निस्केको छौँ। अब अहिले चाहिँ थोरै 1-2 घन्टा भयो आवाज नसुनेको,
होइन भने चाहिँ फेरि उयो पारा
होइन भने त फेरि अब यहाँ त होली छ, एकदम होली होली त्यस्तो छ। गाह्रो छ होइन, जिन्दगी गाह्रो छ, के गर्नु, यस्तै छ, चलिरहेछ।
गाह्रो छ।
जे होस् हामी चाहिँ यहाँ बसेर गफ गरिरहेछौँ।
गफ गफ गऱ्यो बस्यो, होइन?
नेपालमा इलेक्सनको एकदमै महामारी टाइपको गइरहेको छ एकदमै। अब
महामारी त के भन्नु, होइन?
होइन, महामारी महामारी
होइन, तर एउटा नसोचेको मत परिणाम चाहिँ अब आउँदैछ, होइन, देख्नलाई।
एकदम महामारी नै छ नि दाइ।
अब
अब घन्टी अगाडि आउने हो कि भन्ने कुराहरू अब आइसक्यो घन्टी त अगाडि, केही छैन।
त्यही त, जो जो आए पनि अब राम्रो भइदिए हुन्थ्यो हाम्रो लागि, होइन?
अब
राम्रो गर्दै हुन्थ्यो।
बालेन शाहलाई चाहिँ ह्युज कङ्ग्रेचुलेसन भारी मतले विजय गरेकोमा। तर विजय गरे अनुसार देश पनि परिवर्तन गर्नु पर्यो भन्ने हाम्रो चाहिँ आशा हो। अब देश परिवर्तन गर्नु भएन भने चाहिँ फेरि हामी पनि आउँछौँ।
त्यही त हो नि फेरि, होइन? अहिले पुरानोको जे भएको छ उहाँहरूको पालो पनि त त्यही आइहाल्छ नि, होइन?
त्यही हो, एकदम
हामी त हेरिरहेछौँ नि, होइन?
एकदम एकदम
नयाँ भनेर त हामीले फेरि छोड्ने कुरो त हुँदैन।
छोड्ने कुरा त हुँदैन,
नयाँलाई किन दिएको भन्दा पुरानाले नगरेर हो, होइन?
नगरेर हो नि त।
अब नयाँले पनि त्यही देखाउन थाल्नुभयो भने त अब फेरि जनताले त उस्तै गरिहाल्छन् नि,
गरिहाल्छ भन्दा पनि गर्नुपर्ने स्थिति हुन्छ नि त।
गर्नुपर्ने स्थिति हुन्छ। पर्खर हेरेको स्थितिमा अब के गर्ने के मर्ने भने जस्तै हो क्या अहिले अब नयाँलाई पनि।
जहाँसम्म हामी आशा गर्दछौँ यो पहिला जस्तो अब प्रोटेस्टहरू चाहिँ नहोस् भन्ने, किनभने अब नयाँ सरकार परिवर्तन पनि भएको छ, धेरै कुराहरू अब होइन, विकास, देश विकास गर्नु पर्यो, त्यही त हो।
हो हो
अब यसरी अब नेपाली कोहीको चाहना हुँदैन कि विदेशमा अर्काको देशमा आएर मर्ने चाहना कसैको पनि हुँदैन। मरे पनि आफ्नो परिवारसँगै मरौँ भन्ने एउटा चाहना हुन्छ होइन।
हो,
त्यसलाई चाहिँ एकदमै व्यवस्थित गर्नु पर्यो, परिवर्तन हरेक कुराहरू गरेर, त्यही हो।
त्यही त। कसरी हुन्छ विदेशतिर मान्छे पठाउनु भन्दा पनि आफ्नो देशमा कसरी राख्ने, होइन? कसरी युवाहरूलाई समेटेर राख्ने भन्ने कुरा चाहिँ पहिलो प्राथमिकतामा पर्नु पर्यो।
त्यसलाई पहिलो प्राथमिकता अनि शिक्षा हरेक कुरामा पनि प्राथमिकता दिनु पर्यो, त्यही हो नि त।
यही हो, अब आशा गरौँ। भर्खरै अब चुनाव सकिसक्यो, अब मतगणना सकिन बाँकी छ, होइन?
बाँकी नै छ। अब कहिले भोलिसम्म समथिङ आइसक्छ होला जस्तो मलाई जहाँसम्म लाग्छ।
भोलि या पर्सिसम्म त आइ नै सक्छ। त्यसपछि अनि के कस्तो हुन्छ हामी पनि हेर्दै गरौँला, होइन? साथीहरू, हामी अब एक हप्तापछि बाहिर निस्केका छौँ। खासै बाहिर निस्किने त्यति सहज छैन निस्किनको लागि, त्यही पनि साह्रै गाह्रो भएर निस्केको है म। अनि भिडियो बनाउने मुड नै हुँदैन क्या अहिले त, त्यो भएर धेरै भएको थियो भिडियो नि राखेको थिइनँ। यहाँ भाइहरू रमाइलो गर्दैछन्, भाइले खतरा देखाउँदैछ, होइन?
यस्तै छ साथीहरू, आजको लागि अब बाई बाई गर्नुपर्छ होला। धेरै लामो भिडियो पनि अब के बनाउने, सधैँ होइन, सधैँ यहीँ नै आइएको छ। अनि अर्को नयाँ भिडियोको साथमा फेरि पनि भेटघाट गरौँला। अलिकति समय पनि यस्तै यस्तै छ, त्यो भएर आजको लागि चाहिँ यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.